यहाँको जमिन जो खेतीयोग्य जमिन खण्डिकरण हुँदै जाने, त्यसपछि घडेरीमा परिवर्तन हुने र साना साना घरहरू बन्दै जाँदा यो चाहिँ घरहरूको जङ्गल बन्दै गयो र अहिले आउँदा अब हाम्रो खेतीयोग्य जमिन मासिँदै। सर्वप्रथम म यहाँहरूको यो वार्षिक साधारण सभा जो अहिले चितवनमा यो ठाउँलाई छनौट गरेर गरिरहनु भएको छ, यसको पूर्ण सफलताको लागि कामना गर्दछु र तपाईँहरू राम्रोसँग संस्थाको आगामी कार्ययोजना र नेपाल सरकारले लिएका नीति कार्यक्रमहरू, त्यसको समीक्षा र हाम्रो सहकार्यमा कुनै कमी रहन गएको भए त्यसलाई पनि पुनः परिमार्जन गर्ने गरी सोच्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दछु। र म यहाँहरूलाई धेरै लामो कुरातिर भन्दा पनि एकाध कुरा म राख्न चाहन्छु। यहाँको संस्था अथवा हाम्रो एसोसिएसन जुन छ, यसका गतिविधि फाइदा बेफाइदा सँग मात्रै सानो सम्बन्ध नराखौँ। मैले के भन्छु भने समग्र कृषि क्षेत्र र पशुपन्छी क्षेत्रको बारेमा पनि हामी सचेत नागरिकको हैसियतले हामी त्यतातर्फ पनि कहाँ कहाँ हाम्रो कमजोरी छ अथवा चाहिँ नेपाल सरकारले नीति कार्यक्रम योजना र कार्यान्वयनका सन्दर्भमा गर्न नसकेका कुराहरू र प्राइभेट सेक्टर लगायत जति पनि सरकारसँग आबद्ध सङ्घ संस्थाहरू र सहकार्य गरिरहेका सबै संस्थाहरूको बिचमा हामीले आगामी दिनमा गर्नुपर्ने काम र अहिले भइरहेका कामहरूको समीक्षा आलोचना गर्नै पर्ने कामहरूको लागि विशिष्टीकृत गरेर यो समय हुनु पर्यो र सरकारले यसमा किन ढिलासुस्ती गरेको भन्ने सम्मका हाम्रा छलफलहरू चल्नुपर्छ र केही कुराहरू औँल्याउनु भएको छ। हाम्रो महासङ्घको अध्यक्षज्यूले पनि अगाडि सुरुमै केही कुराहरू सरकारको तर्फबाट यहाँ ध्यान दिँदा व्यवसाय फस्टाउनमा अलि राम्रो हुन्थ्यो कि भन्ने जिज्ञासाहरूसहित जुन आएका छन्, यी कुराहरूलाई मध्यनजर गर्दै म के भन्न चाहन्छु भने हामी कृषि पशुपन्छी क्षेत्रमा कमजोर छौँ, त्यो कुरा सत्य हो। तर यो कमजोरी हाम्रो प्राकृतिक रूपले हो कि हामीले सरकारको तर्फबाट हो कि प्राइभेट सेक्टरका कमजोरी हुन् कि अथवा चाहिँ सानो देश भनेर दुईतिरबाट ठुला देशले हेपेर हो कि अथवा दुईटा ठुला देशले हामीलाई राम्रो सहयोग गर्दा गर्दै हाम्रा नीति कार्यक्रम आदि इत्यादिको तारतम्य नमिल्नको कारण हो कि हाम्रा निकायहरू कमजोर भएर हो कि कार्यान्वयन गर्न नसकेर, यसको समीक्षा हुनु अथवा चाहिँ कमजोरीहरू पत्ता लगाएर यहाँनिर अलि हिट गरौँ भन्नु सक्नुपर्छ र त्यो गर्नुपर्छ। यसरी हेर्दा अहिले कृषि क्षेत्र सन्तोषजनक मात्रै हो, त्यसले गुणात्मक केही गर्न सकेको छैन। यो मैले पनि यसका अन्तर्य मन्त्रालय सम्हालिसकेपछि बुझेको हुँ, किनभने एउटा चरण रह्यो, हामी 52 सालसम्म चाहिँ नि परम्परागत खेतीमा आफ्नै घर अथवा छरछिमेकसम्मको खेती प्रणाली जो चलिआएको थियो, पशुपालनमा पनि त्यही थियो र छ, यद्यपि अहिले पनि छ। त्यसपछि 50-52 पछि हामी त्यहाँ संलग्न कम भयौँ, लडाइँतिर लाग्यो। त्यसपछि चाहिँ 10-8 वर्ष लडियो, अहिले पछिल्ला 10-8 वर्ष त्यसैलाई व्यवस्थापन गर्दैन, ठिक्क छ। त्यो 10 वर्ष लडेकोलाई यता मिलाउँदा उता मिलाउँदा चलिरहेछ। र अहिले संविधान बनिसकेपछि यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो मन्त्रालय मार्फत मैले अलिकति कृषिमा हाम्रो परम्परागत बुझाइ र कृषिको ऐतिहासिक पृष्ठभूमिको हिसाबले नेपालको सन्दर्भमा हेर्दा झन्डै शिकार युगबाट कृषि युगमा प्रवेश गरेपछि व्यवस्थित खेती गर्ने चलन थिएन। जङ्गली पशुहरूको वध गरेर खाने नै हाम्रो पुर्खाहरू, पुर्खा भन्नाले हाम्रो बाँदरबाट मान्छेमा सङ्क्रमण भएपछिको अवस्था हो। त्यसपछि खेती सायद 10,000 वर्ष भयो होला नेपालमा पनि। 10,000 वर्षको यो हाराहारीमा अघि एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो फ्रान्सको कुरा आदि इत्यादि, कि पशुलाई व्यवस्थित ढङ्गले यसलाई पनि दुख्छ, यो हामीलाई जरुरी छ, यो स्वास्थ्य भयो भने हाम्रो स्वास्थ्य पनि ठिक हुन्छ भनेर केही विकसित देशहरूले यसको राम्रो एनालाइसिस सुरु गरेको धेरै वर्ष भएछ। र हामी झन्डै 100 वर्ष, 200 वर्ष, कसैले भन्छ 250 वर्ष हामी पछाडि रहेछौँ भन्दै गर्दा मलाई के लाग्छ भने नेपालको सन्दर्भमा अहिले हामीले पशुपन्छी क्षेत्र, कृषि विकासका क्षेत्रहरूमा गर्न अझै धेरै बाँकी रहेछ। किनभने एउटा हाम्रो आयातको असन्तुलन अथवा आयात निर्यातको असन्तुलन, व्यापार घाटा र यो खरबौँको व्यापार घाटा। अस्ति एउटा कार्यक्रममा मैले के भने भने अहिले 10 महिनामा 11 खरब व्यापार घाटा भएछ। यो व्यापार घाटालाई हेर्दा यो पक्ष त नकारात्मक हो, तर यसलाई उल्टाउने भने यो सकारात्मक पनि हुन्छ। किनभने नेपालीको क्रय शक्ति यति धेरै भएछ, 11 खरबको किनेर खान सक्ने भएछ नेपाली भनेर आत्मरति लिन सकिन्छ नि त। यसलाई उल्ट्याइदिने हो भने मैले यत्रो किनेर खाने भइएछ नि त हामी। तर मलाई लाग्छ यो डरलाग्दो स्थिति हो नेपालको। यो ट्रेड डेफिसिटलाई जसरी हामीले हेर्ने गर्छौँ, मलाई लाग्छ अहिले यसलाई कृषि क्षेत्रमा ल्याएर हेर्ने, कृषि क्षेत्रको स्थिति के हो त भनेर हेर्दा भन्न त तथ्यहरू, तथ्याङ्कहरू चाहिँ अलि मिथ्याङ्क जस्ता पनि देखेँ मैले। ती सबै चाहिँ हाम्रा त्यति सुनिश्चित छैनन्, तर पनि केही तथ्याङ्कहरूलाई हेर्दा झन्डै 1.5 खरब जति हामी कृषिमा किनेर खाँदा रहेछौँ। र हाम्रो 74-75 को मोटामोटी हेरेँ मैले 13.5 अरब रहेछ हामीले निर्यात गरेको वस्तु, र त्यो पनि अलैँची रहेछ 6-7 अरब जतिको, अलिकति चिया रहेछ, अदुवा 70 करोड जतिको अदुवा रहेछ। यस्तै यस्तै जोडेर मैले हेरेको 13.5 अरब हामी निर्यात गरेका रहेछौँ, 150 अरबभन्दा बढी हामी आयात गरेका रहेछौँ। र यसरी हेर्दा अहिलेको दुनियाँमा आयात निर्यात हुँदैन भन्ने कुरा होइन, हुन सक्छ, तर त्यसलाई प्रत्येक देशले कसरी कभर गरेको छ त हेर्ने कुरा त्यहाँनिर हो। अघि एकजना महानुभावले इजरायलको कुरा गर्दै हुनुहुन्थ्यो। मैले इजरायलमा अलिकति बसेर मैले छलफल गरेँ उनीहरूसँग, इजरायलीहरूसँग। त्यहाँ एउटा एक्सपो थियो, त्यसमा मैले अलि राम्रोसँग के हो त तपाईँहरूको आयातको मुख्य स्रोत के हो, कृषिलाई कसरी लिनुभएको छ, इजरायलको कृषि भन्ने हाम्रोमा धेरै व्याख्या हुने गर्छ, तपाईँहरूबाट सिक्ने के हो त हामीले भने मैले, हामी के सिक्ने हो त्यो भनिसकेपछि उहाँहरूले भन्नुभयो हाम्रो आयात अथवा चाहिँ हामीले यसलाई मुख्य हाम्रो उत्पादनको आदि यसमा हामीले जोडेका छैनौँ। हाम्रो त यो करिब चाहिँ हामीलाई खाना सन्तुलन ढङ्गले खान पुग्ने गरी विकास गरेका कुरा मात्रै हो। तर हाम्रो स्रोत चाहिँ के हो भने सफ्टवेयर र हतियार। एउटा उहाँहरूले हतियार बेच्नुहुन्छ, धेरै राम्रा हतियारहरू उत्पादन हुन्छ इजरायलमा, र अर्को चाहिँ सफ्टवेयर हो। तर कृषि के हो भने प्रणाली आधुनिक छ, तर त्यो आधुनिकतामा केले लग्यो भने त्यहाँको पानी, जमिन प्राकृतिकले लग्यो। किन छैन? नभएपछि प्राकृतिकसँगको सङ्घर्षमा त्यहाँ राम्रो गर्नु भएको छ। टेक्नोलोजी कृषिमा खास गरेर अहिले मैले त्यहाँको माटो, हावापानी अरू हेर्नुभयो भने त असाध्यै दर्दनाक जस्तो छ, बालुवा छ, पानी छैन। अब समुद्रको पानी त्यसलाई प्युरिफाई गरेर आफूले खाने हो, खाइसकेपछि ढल निकास मार्फत गएको पानीलाई फेरि पुनः सङ्कलन गरेर त्यसलाई ट्रिटमेन्ट गरेर फेरि तपाईँ कृषिमा लगानी गर्नुभयो भने त्यो कति महँगो कृषि होला हिसाब गर्नुहोस्। मैले भने यो जरुरी नै छैन नेपालमा भने, त्यो मैले गल्ती भने कि के भने, केही जरुरी छैन। हाम्रो त आनन्दले हाम्रा पुर्खाहरूले विकास नगरेकै कारण के हो भने प्रकृतिले यति धेरै दिएछ, उनीहरू मजाले सुतेर खाँदा खाँदै यो भयो, अरू केही नै हो। नत्र हामी पनि के सिक्थ्यौँ होला। अहिले हाम्रो पछाडि छ कृषि, स्थिति बिग्रिएको जरुर हो, तर हामी कहाँ फेरि यस्ता सम्भावनाहरू यति धेरै छन्। अहिले हो हाम्रो कृषियोग्य जमिनको चाहिँ खण्डीकरण जसरी हुँदै गइरहेको छ, करिब करिब तपाईँको 44 लाख भनेर भनिन्छ अहिले, यसको डाटा के हो, 44 लाख मान्छे युवाहरू बाहिर, 25 जति खाडी मुलुकमा, अरू चाहिँ बाँकी तपाईँको अमेरिका, अस्ट्रेलिया हुँदै अरू देशतिर, र उनीहरू फर्किएर चाहिँ आफूले छोडेको गाउँ जाँदैन र जाउन् पनि किन, जाऊ पनि किन भन्ने हामीले। सरकारले जब पोलिसी सही दिशा निर्दिष्ट गर्न सक्दैन, त्यसपछि आफ्नो नागरिकलाई फोर्स गर्न पनि सक्दैन सरकार। त्यो त्यसकारण अहिले युवाहरू किन जाने? ऊ खाडीमा जान्छ, असाध्यै मेहनत गरेर कमाउँछ, त्यसपछि फर्किएर फेरि त्यो पुरानो थलो जहाँनिर चाहिँ 24 घन्टा हाट घोड्दा पनि उसले खान पाउँदैन, त्यही फर्केर जाँदैन। त्यसपछि जेन तेन उसले 10 धुर घडेरी तल किन्छ, त्यहाँ जति सानो एउटा घर बनाउँछ र ल म चाहिँ 4 वर्ष पुरा गरेर चितवन फर्किने बेलामा तिमी पनि चाहिँ धादिङ गोर्खाबाट त्यो सानो छोरो च्यापेर आइपुग्नु भन्छ यहीँ बसिरहेको छ, फर्केर जाने। त्यसपछि यहाँको जमिन जो खेती हो त्यो जमिन खण्डीकरण हुँदै जाने, त्यसपछि घडेरीमा परिवर्तन हुने र सानसाना घरहरू बन्दै जाँदा यो चाहिँ घरहरूको जङ्गल बन्दै गयो र अहिले आउँदा अब हाम्रो खेतीयोग्य जमिन मासिँदै गइसकेपछि करिब करिब मैले हिसाब गरेँ, म भूमि पनि यो मन्त्रालयसँगै थियो, 3 करोड जनसङ्ख्या, 3 करोड 7 लाख कित्ता। अहिले हाम्रो चाहिँ जमिनको कित्ता कति रहेछ भनेर हिसाब गरेको 3 करोड 7 लाखको हाराहारी कित्ता रहेछ। भनिसकेपछि त्यसमध्ये 90 लाख मान्छे सुकुम्बासी भनिएर तपाईँको अव्यवस्थित बसोबासमा रहेछ र त्यो परिवार भनेको झन्डै 52 लाख परिवार रहेछ। भने यसलाई व्यवस्थापन गर्न नसक्ने हो भने तपाईँले चाहिँ सामान्य आफ्नो संस्थाको बारेमा त भलिभाँति हामीले चाहिँ राम्रै हामीले ताकत लगाउँला, तर अलिकति यो राष्ट्रलाई हेरेनौँ भने अन्तिममा त के हुन्छ भनेपछि मैले सानो उदाहरण दिन्छु तपाईँहरूलाई। म चाहिँ युद्धकालमा हतियार मैले बर्माबाट ल्याउँथेँ, बर्माबाट हतियार ल्याइन्थ्यो भारतको बाटो हुँदै, र त्यहाँ नागाल्यान्ड र मणिपुरमा लामो समयदेखि द्वन्द्व थियो। त्यो द्वन्द्वले कस्तो बनाइदिएछ भन्नुहुन्छ भने पहिले हामीलाई त के चासो पर्यो, यो द्वन्द्वमा लागेका मान्छेहरू भन्दै गए, उत्पादन सकियो, ह्रास हुँदै गयो। त्यसपछि चाहिँ सबले एक अर्काको खोसेर खानेमा गएछ। जाँदै गर्दा अब त्यहाँ धनी भनिकाहरू सबै पलायन भए, लिएर जान सक्नेले लिएर गए, बाँकीले जसको घर छ त्यही निकालेर खाने भयो। पछि चाहिँ नि बिहारबाट आलु व्यापारीहरू त्यहाँ जाँदा रहेछन् र चाहिँ त्यो ट्रकको आलु लुट्ने, व्यापारीको जे छ त्यो पनि चाहिँ खोसेर खाइदिने हुँदै गएपछि तिनले आलु लान पनि छोडेछ। त्यसपछि त्यो सबै चाहिँ द्वन्द्वले ग्रस्त भएर सकिएको। हामीले चाहिँ एउटा मात्रै सेक्टर बनाउँछु भन्यो भने जब देश अरू सबैतिर ओह्रालो लाग्दै जाने, एक ठाउँ मैले मजबुत गर्छु भन्नुभयो भने त्यो सबभन्दा चाँडै कमजोर हुन्छ अरे। त्यसकारण मलाई के लाग्छ भने अहिले कृषि क्षेत्रको अहिले समग्र विकासलाई हेर्ने हो भने हाम्रो निराशाको मात्रै होइन, अहिले अलिकति आशावाद अब कहाँबाट छ भन्नुहुन्छ भने अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो हामी पोल्ट्री अथवा चाहिँ मासु र अन्डामा त आत्मनिर्भर भयौँ, अरूले खोजाउनु त अरू सेक्टरहरू भन्नुभयो।
यो राम्रै च्यालेन्ज हो, हेर्नुहोस्, हो नि त, हामी त लाग्यौँ, ल गरेर पनि देखाइयो। तिमीहरू माछावालाले देखाऊ, तिमीहरूको पनि एसोसिएसन छ, अर्को कुनै चाहिँ खसी बोकावाला तिमीहरूले पनि भन्न सक्छौ। यो कुरा ठिकै हो, यो प्रतिस्पर्धामा जानुपर्छ, तर यसो गर्दा सरकारी पोलिसीमा भर पर्छ, मूलत सरकारी पोलिसीमा भर पर्छ। यो कसैलाई चाहिँ प्राइभेट सेक्टरलाई उसले त गर्नु परेकै छ, उसको क्षेत्रको कुरा होइन, उसले अगाडि बढाएकै छ। तर त्योसँगको सहकार्य, हामीले 3P को मोडलको कुरा गऱ्यौँ, अनुदानका कुरा छन्, यहाँ थुप्रै कुराहरू छन्, तर यसको तालमेल कहीँ मिल्न सकेको छैन। त्यसले गर्दा अझै हामीले भने जस्तो उत्पादन गर्न सकेनौँ कृषि क्षेत्रमा। यो मलाई अहिले पनि लागेको के हो भने यो एक वर्षको करिब करिब अहिले 16-17 महिना हो यो मन्त्रालय सम्हालेको, र मैले जे अध्ययन आइसकेपछि योभन्दा पहिले गइरहेर अध्ययन गर्ने खाँचो पनि पर्दैन थियो, बरु म जमिनको चाहिँ अलि पहिले जमिनको बारेमा नेपालको जमिन भएका प्रतिवेदनहरू, सुकुम्बासी आयोगहरू, यसको बारेमा मैले अध्ययन गरेको थिएँ। यो कृषि खान पुगेकै छ, 5-7 बिघा जमिन छ, अलिअलि गरेपछि खान पुगेकै छ, किन पैसा पछाडि लाग्ने त्यति थिएन। अहिले मैले अलिकति अब त यो जिम्मेवारी हो हेरौँ भनेपछि मलाई के लाग्छ भने कृषि क्षेत्र पिछडिएको छ, यसलाई चाहिँ हामीले कसरी उकास्ने, यसमा प्रधानमन्त्रीज्यूले पनि बार बार भन्नुभएको छ कि चाहिँ कृषिमा आधुनिकरण गरौँ, आधुनिकरण गरौँ। तर आधुनिकरण हो, अब कृषिमा आधुनिकरण नगरिकन हामी जान सक्दैनौँ, तर हामीलाई जमिनको जुन हाम्रो स्थिति छ, तपाईँले अहिले चाहिँ इक्विपमेन्टहरू प्रयोग गर्नुहुन्छ, पहाडतिर जानुहोस् त अहिले पनि हामीले गोरु विस्थापित गर्ने भन्यौँ केही वर्ष यता, तर हाम्रो गोरु त के कुरा गर्नुहुन्छ, कतिपय पहाडमा जो अहिले एकदम जीवन निर्वाह मात्रै भइराखेको छ, गोरु पनि जाँदैन त्यहाँ, गोरु पनि अट्दैन, अरू इक्विपमेन्टको कुरा छोडिदिनुहोस्, सानो कोदालीले गर्ने हो, त्यो खालको स्थिति अहिले पनि यथावत छ। तर यसलाई फेरि अर्कोतिरबाट हेर्नुभयो भने अहिले हामीले तराईका केही ठाउँहरू प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना मार्फत पनि गरेका छौँ। खैर त्यसले राम्रो रिजल्ट दिएको छैन, त्यसकारण अस्ति सम्माननीय प्रधानमन्त्रीसँग हामीले एग्रिमेन्ट गऱ्यौँ, मन्त्रीहरूले सबैले एक वर्षभित्र यो गरी छाड्नेछु भनेर लिखित गरियो। त्यो लिखितमा दिएका बुँदाहरूमध्ये 13वटा बुँदा रहेछ मलाई, त्यसमा दुईटा कुरामा चाहिँ अरू निरन्तर गर्नु भन्ने छ, दुईटा कुरा चाहिँ यथाशीघ्र गर्नु भन्ने छ। त्यसमा के छ भने प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको पुनर्मूल्याङ्कन, त्यसलाई पुनर्संरचना गर्ने, त्यसपछि कृषिमा भएको अनुदानलाई व्यवस्थित गर्ने, यदि दुईटा कुरा यथाशीघ्र गरेर लिए भन्ने रहेछ। भनेपछि त्यहाँ केही दोष छ भनेर बुझ्नुपर्छ। त्यसकारण मैले अहिले यही दुईटा कुरामा केन्द्रित भएको छु। एउटा यसलाई पुनर्मूल्याङ्कन कसरी गर्ने, अर्को कृषिमा अनुदान अब हामीले यसरी दिँदैनौँ, जे जसरी दिँदै आएका थियौँ यसलाई राम्रो गरी परिमार्जन गर्ने र विकास गर्ने भनेका छौँ। खैर यो म यो कुरातिर भन्दा पनि म के भन्दै थिएँ भने अहिलेको जुन जमिनको स्थिति छ, यो जमिनको स्थिति हाम्रो राम्रो छैन। त्यसले गर्दा अहिले हामीले एउटा कृषिमा युवा भन्ने कार्यक्रम अहिले अगाडि बढाउँ, यो सफल भयो भने हामीले यसलाई निरन्तर चाहिँ 5 वर्ष चलाउने गरी सोचौँ भनेर भनेका छौँ। त्यो के भन्नुहुन्छ भने तराईमा 100 बिघा जमिन र पहाडमा 100 रोपनी केन्द्रित गरेर कुनै एउटा क्रप अथवा हाम्रो कृषि बाली वस्तु लगाउँछु भन्छ र जोडिएर आउँछ भने उसलाई सिँचाइ, मल, बिउ र अरू के चाहिन्छ यी सबै कुराहरू हामी पुर्याइदिने, सरकारले पुर्याइदिने, इक्विपमेन्टहरू सबै कुराहरू सरकारले पुर्याइदिने। त्यसो गरौँ। त्यो गर्नासाथ के हुन्छ, हाम्रा जमिनहरू कृषियोग्य जमिनहरू जोडिँदै आउँछन् र हामी अलि बल्कमा गर्न सक्छौँ।